साथीहरू, एक दिन एकजना मानिस एउटा सन्तको शरणमा जानुहुन्छ र सन्तको शरणमा गएपछि त्यो मानिसले सन्तलाई दण्डवत प्रणाम गर्नुहुन्छ र एकदमै विनम्र भावले त्यो सन्तसित प्रार्थना गर्नुहुन्छ, स्वामीजी, मेरो वजन दिन पर दिन बढेका बढै छन्, प्लिज त्यो बढेको वजनलाई कसरी कन्ट्रोल गर्ने, कसरी नियन्त्रण गर्ने, त्यसबारेमा मलाई बताइदिनु होला। साथीहरू, त्यो सन्तले पनि एकदमै शान्त भावले त्यो मानिसलाई सम्झाउनुहुन्छ, के को वजन बढेका छन्, के शरीरको वजन बढिराखेका छन्? यदि तपाईको शरीरको वजन बढिराखेका छन् भने तपाईलाई नियमित व्यायाम गर्नुपर्छ, योगा अभ्यास गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, कसरत गर्नुपर्छ। त बल्ल यदि शरीरको वजन बढेका छन् भने त्यो कन्ट्रोलमा आउँछ। यदि तपाई व्यायाम गर्नुहुन्न भने त पछि यही बढेका वजनले तपाईको शरीरमा अनेक प्रकारको समस्या आउन सक्छ, अनेक प्रकारको रोगले आक्रमण गर्न सक्छ र भविष्यमा तपाईलाई हिलडुल गर्ने या कुनै पनि काम गर्ने एकदमै गाह्रो हुन्छ। त्यसकारण बेलैमा तपाईलाई नियमित व्यायाम गर्नुपर्छ, योगाभ्यास गर्नुपर्छ, बल्ल बढेको शरीरको वजन जुन छ त्यो कन्ट्रोलमा हुन्छ। तर त्यो सन्तले अगाडि भन्नुभयो, यदि तपाईको मनको वजन बढेका छन् भने, मनको वजन, त्यहाँ तपाईलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। मनको वजन बढ्नुको मतलब आफ्नो भित्र जुन अहम छ त्यो बढ्नु, र जहाँ मानिसको भित्र अहम बढ्छ नि त त्यो मानिसलाई सही के हो, गलत के हो, त्यो निर्णय लिने जुन क्षमता हुन्छ नि, बुद्धि हुन्छ नि, विवेक हुन्छ नि, त्यो समाप्त भइसकेका हुन्छ। किनकि अहङ्कारले सही र गलतको निर्णय गर्ने सक्दैन। त त्यसकारण यदि मनको वजन बढिराखेका छन् भने त तपाईलाई ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ। त जब तपाई ध्यान गर्नुहुन्छ, साधना गर्नुहुन्छ, त तपाईको जुन अशान्त मन छ, तपाईको जुन चञ्चल मन छ, त्यो शान्त हुन्छ। तर यदि धनको वजन बढेका छन् भने, तपाईको पासमा अकृत धन सम्पत्ति छ भने त स्वाभाविक छ, यदि धन बढिराखेका छन् भने तपाईभित्र अहङ्कार पनि बढ्छ र तपाई त्यो धनलाई गलत ठाउँमा प्रयोग गर्नु सक्नुहुन्छ। त त्यसकारण यदि धनको वजन बढेका छन् भने तपाईलाई दान गर्नुपर्छ, सहयोग गर्नुपर्छ। तपाई जुनसुकै क्षेत्रमा सहयोग गर्नुहोस्, शिक्षाको क्षेत्रमा सहयोग गर्नुहोस्, उपचारको क्षेत्रमा सहयोग गर्नुहोस्। त यदि धन बढेका छन् भने त्यो बढेका धनलाई नियन्त्रण गर्नको लागि दान गर्न एकदमै जरुरी छ।